म आज चाहिँ 10 बजीदेखि 5 बजीसम्म अफिसमा के के गर्छु होइन, सकेसम्म म देखाउँछु। र फर्स्ट अफ अल चाहिँ म ओपिडी रुममा छिरेँ र एकजना दिदी आउनुभएको थियो, उहाँको नाम इन्ट्री गरेँ। उहाँ चाहिँ परिवार नियोजनको लागि आउनुभएको रहेछ। अनि यो परिवार नियोजनको चाहिँ नाम इन्ट्री गर्दा दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अनि त्यसपछि म इन्ट्री गर्दैछु। अहिले चाहिँ म मेरो डिपार्टमा छु। मेरो डिपार्ट चाहिँ यस्तो डिपार्ट छ कि होइन, जुन केसहरू चाहिँ मेरो एकदम सेन्सिटिभ छ होइन, यो केस चाहिँ कति कुराहरू गोप्य राख्नुपर्ने हुन्छ र यसमा चाहिँ म अलिकति एग्रेसिभ भएको जस्तो छु कि, किनभने हाम्रो कासा दाइले चाहिँ रिपोर्टहरू नै तलमाथि गरिदिनु भएछ, त्यही भएर। अनि त्यसपछि ब्रेक भयो। ब्रेक टाइममा म स्पेसल मेरो मान्छेसँग कन्भर्सेसन गर्दैछु। उहाँ पनि ड्युटीमा हुनुहुन्छ, म पनि ड्युटीमै छु। अनि हाम्रो कुरा भइरहेछ होइन। त्यता धेरै उहाँ बसेको एरियामा धेरै गर्मी छ, म बसेको एरियामा पनि धेरै गर्मी छ। अनि यस्तै सानोतिनो कुरा गरिरहेको छौँ। उहाँ चाहिँ अब लाइक हुन्छ नि, म जतिको फ्री हुँदैन उहाँको ड्युटीमा, किनभने उहाँको ड्युटी छुट्टै तरिकाको हुन्छ, मेरो ड्युटी छुट्टै हुन्छ। त्यही भएर हामी अलिक खुल्ला रूपले काम गर्नु पाउँछ भने उहाँहरू चाहिँ धेरै नै हुन्छ। त्यसपछिको मेरो ब्रेक सक्यो। अनि ब्रेक सकेर फेरि मैले चाहिँ भोलि मेरो कार्यक्रम छ, एक दिने ट्रेनिङ। एक दिने ट्रेनिङको लागि चाहिँ म के गर्दैछु, ब्यानर बनाउँदैछु। किनभने यहाँ हाम्रो चाहिँ एक दिने कार्यक्रमको लागि ब्यानरको बजेट पनि छुट्याएको हुँदैन यो सरकारीमा। अनि सँगै साथै चाहिँ हाम्रो चाहिँ अलिकति दुर्गम ठाउँमा चाहिँ हाम्रो हेल्थ पोस्ट छ, त्यही कारणले पोसिबलै भएन ब्यानर बनाउने यताउता। त्यही भएर मैले चाहिँ खुद आफैले ब्यानर बनाउँदैछु। म चाहिँ प्रायः मेरो अफिसमा चाहिँ जे कार्यक्रम हुँदा पनि म आफै ब्यानर बनाउँछु होइन। अब लेख्दैछु, यति यति ब्यानर बनाउनु पनि 2-3 घन्टा लाग्छ होइन। अब सकिन सकिन लागिसक्यो मेरो यो ब्यानर पनि। यो ब्यानर सकिँदाखेरि सायद 5 बज्छ होला, अफिस पनि ठ्याक्कै सकिन्छ होला मेरो ड्युटी। हेर्दै जाउँ है त कस्तो हुँदो रहेछ। यसलाई यति मात्र होइन नि, मजाले लेखेर ह्रस्व दीर्घ हेर्नुपर्छ। सँगसँगै तपाईँको के हेर्नुपर्छ भने ह्यान्डराइटिङ कहाँनिर छ भन्ने कुरा। फाइनली।